एकजना फलफुल व्यापारी गाउँमा फलफुल बेच्दै हिँड्या रहेछ। बिचरालाई तिर्खा लागेछ। एउटा बच्चालाई बोलाएर बाबु थोरै पानी खान पाइन्छ होला भन्न भनेको, लस्सी खानुहुन्छ लस्सी भन्न भनेछ। ओहो लस्सी पाए त किन नखाँदा हाम्रो भन्न भनेछ। अनि केटाले गएर एउटा बाल्टीमा एउटा लोटा हालेर लस्सी लिएर आएछ। अनि त्यो मान्छेले पनि गर्मीमा धगेर गएको 5 लोटा चाहिँ लस्सी खाएछ। अनि त्यो मान्छेलाई चाहिँ अचम्म लागेछ, यिनीहरू घरमा लस्सी खाँदा रहेछन् क्या भनेर केटालाई सोधेछ। होइन तिम्रो घरमा कसैले लस्सी खाँदैनन् भनेर भन्या। खान त खान्छन् नि, तर आज यो लस्सीमा मुसा परेछ, मुसा परेर त्यहीँ मरेछ, अनि के गर्ने त भनेर भनेको। अनि त्यसपछि चाहिँ त्यो मान्छेलाई बडा रिस उठेछ र लोटै उचालेर फ्याँकिदिएछ। अनि त्यो केटा त झन् रुन पो लागेछ त, मम्मी मम्मी हेर्नुहोस् त यो मान्छेले त हाम्रो टोयलेट जाने लोटै फ्याँकिदियो भनेर भनेछ। अहिले त्यो लस्सी खाने मान्छे पुरै कोमामा छ। ल हेर्नुहोस् त, यो नै सत्य हो, अरू त सबै माया मोह हो।